अब चाहिँ क्रोएसियन सरकारले नेपालीहरूलाई भिजामा धेरै नै कडाइ गरेको छ। गत वर्षको र यो वर्षको वर्क पर्मिटको डेटा यो कम्पेयर गर्ने हो भने चाहिँ यो वर्ष मात्रै गत वर्षको तुलनामा 6000 कम चाहिँ वर्क पर्मिट चाहिँ क्रोएसियन सरकारले नेपालीहरूलाई दिएको छ भने 5000 बढी चाहिँ गत वर्षको तुलनामा 5000 बढी चाहिँ वर्क पर्मिट फिलिपिन्सहरूलाई दिएको छ। र यसरी हेर्ने हो भने चाहिँ नेपालीहरूलाई चाहिँ एकदमै भिजामा टाइट गरेको छ है, र फिलिपिन्सहरूलाई चाहिँ बढी दिइरहेको छ। र यो हुनुको मुख्य कारण भनेको चाहिँ नेपालको अहिले यो अस्थिर राजनीतिक अवस्था र त्यसै गरेर जति पनि योभन्दा अगाडि चाहिँ जति पनि नेपालीहरू आउनुभएको थियो क्रोएसिया, उहाँहरू चाहिँ इलिगल रूपमा चाहिँ अरू अरू देशमा जाने होइन, भागेर क्रोएसिया छोडेर अरू देशमा पलायन भएकोले गर्दा पनि हो। र त्यसै गरेर अर्को भनेको चाहिँ विभिन्न यो न्युजहरूमा आइरहेको हुन्छ होइन, यो जति पनि नेपालीहरू बस्ने होस्टेलहरूमा चाहिँ यो लफडाहरू परिबस्ने र त्यहाँको वरिपरि वातावरणहरू चाहिँ अशान्त हुने र स्थानीयहरूले चाहिँ कम्प्लेन गर्ने यस्तो धेरै केसहरू भएकोले गर्दा नेपालीहरूको ट्र्याक रेकर्ड चाहिँ अलिकति नराम्रो भएकोले गर्दा पनि यो चाहिँ यस्तो क्रोएसियन सरकारले अलिक भिजामा टाइट गरेको हुनसक्छ है। हजुरहरूलाई के के लाग्छ होइन, मनमा कमेन्ट गर्न सक्नुहुन्छ। र यसरी चाहिँ अब चाहिँ क्रोएसियन सरकारले चाहिँ नेपालीहरूलाई चाहिँ भिजामा चाहिँ धेरै नै कडाइ गरिरहेको छ है।